ग्रहण विशेष गरेर खग्रास चन्द्र ग्रहण लाग्दैछ र कसलाई कस्तो छ, राशि अनुसार के कस्तो छ त यस विषयमा पनि यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म निहाल्नुहोला। तपाईलाई के कस्तो छ, कुन राशि हो र कुन राशिलाई के कस्तो छ यस विषयमा पनि चर्चा गर्नेछौँ। यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसैगरी सँगै रहेको घन्टी बटनलाई दबाइदिनु होला भने भिडियोलाई लाइक र भिडियोमा कमेन्ट यसैगरी सेयर पनि गर्दै गर्नुहोला। सज्जनवृन्द, 2082 साल भाद्र महिनाको 22 गते यानि भाद्र शुक्ल पूर्णिमा तिथिको दिन चन्द्रग्रहण लाग्दैछ। त्यो पनि खग्रास चन्द्रग्रहण हो, यानि पूर्ण रूपमा चन्द्रमालाई ग्रहणले ग्रसित गर्छ। र यो विशेष गरेर 7-8 यानि तारिक, किन भन्दा 7-8 भन्नु खोजेको अर्थ 12 बजे पछिसम्म लाग्ने भएको कारणले गर्दा 7 तारिक यानि 12 बजे पछाडि 8 तारिक सेप्टेम्बर अनि सन् 2025 चाहिँ रहेको छ। ग्रहणकाल समय भनेको रात्रि 10 बजेर 11 मिनटमा सुरु हुनेछ भने यो 22 गते रात्रि 10 बजेर यानि 11 मिनटमा सुरु हुनेछ भने मध्य समय ग्रहणको विशेष गरेर यो समय भने रात्रि 11 बजेर 56 मिनटमा हुनेछ भने ग्रहणको मोक्ष 1 बजेर 41 मिनट रात्रिमा हुनेछ। र यो सम्पूर्ण समय भनेको 3 घण्टा 30 मिनट ग्रहण लाग्नेछ। पूर्ण रूपमा चन्द्रमा छेकिनेछन् र त्यो बेलामा सकेसम्म मन्त्र जप्नु, आराधना गर्नु, उपासना गर्नु राम्रो हुन्छ। शयन गर्नु त्यति राम्रो हुँदैन, ग्रहणको बेला शयन गर्नु राम्रो हुँदैन भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यसकारणले गर्दा अब जसको नराम्रो छ उहाँहरूले ग्रहणको लागि शान्ति स्वस्ति गर्ने विधान छ र त्यसको लागि शान्ति स्वस्ति गर्न सक्नुहुन्छ। ग्रहण कालभरि यदि हामीले मन्त्र जप्यौँ भने त्यो मन्त्र सिद्ध हुन्छ र चाँडै मनोरथ पूर्ण हुनेवाला हुन्छ भनेर शास्त्रमा उल्लेख पाइने गर्दछ। विशेष गरेर यसको सूतक आरम्भ, ग्रहणको सूतक आरम्भ हुन्छ। त्यो सूतक कतिखेरबाट आरम्भ हुन्छ भने विशेष गरेर यो चन्द्रग्रहण हो। त्यस कारणले गर्दा 2082 साल भाद्र महिनाको 22 गते दिउँसो यानि 1 बजेर 11 मिनटबाट सूतक यानि यसरी चाहिँ लाग्दछ र त्यस पछाडि अनि सूतक समाप्त भनेको राति 1 बजेर 41 मिनटमा मात्र हुन्छ। यो कुरालाई हामीले ख्याल गर्न पर्यो। वृद्ध, आतुर, रोगी बाहेक अरू व्यक्तिले भोजन गर्नु हुँदैन भनेर हाम्रो शास्त्रमा उल्लेख गरेको छ यो ग्रहण को बेलामा। विशेष गरेर यो ग्रहणकाल र यो ग्रहणको समय यो पूर्ण चन्द्रमा छेकिने हो, यानि चन्द्रमा पूर्ण रूपमा एकदमै चाहिँ नि ग्रहणले निल्ने हो चन्द्रमालाई भने शतभिषा र पूर्व भाद्रपदा नक्षत्र र कुम्भ राशि भएका व्यक्तिलाई ग्रहण अति कष्टदायक छ र दर्शन गर्न हुँदैन ग्रहणको भनेर भनिएको छ। किन भन्दा ग्रहण लाग्ने समय र बेला भएको कारणले गर्दा ती राशिलाई, कुम्भ राशिलाई र शतभिषा र पूर्व भाद्र नक्षत्र भएका व्यक्तिलाई कष्टदायक छ। उहाँहरूले ग्रहणको लागि जनि जस्तै ग्रहण दान आदि गर्दाखेरि एकदमै राम्रो हुन्छ भने मेष राशि हुने व्यक्तिलाई लाभ छ, वृष राशि हुने व्यक्तिलाई सुख र मिथुन राशि हुने व्यक्तिलाई माननाश हुन सक्छ है। मिथुन राशि पनि त्यति साह्रो खासै राम्रो छैन भने कर्कट राशिलाई पनि विशेष गरेर कष्ट छ। सिंह राशिलाई स्त्री पीडा हुन सक्छ, कन्या राशिलाई सौख्य र तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई व्यथा अनि धनु राशिलाई श्री प्राप्ति, मकर राशिलाई क्षति र कुम्भ राशिलाई घात र मीन राशिलाई व्यय। यसरी चाहिँ नि ग्रहणको फल राशि अनुसार मिल्छ। तपाईको कुन राशि हो आफैले चुज गरेर अनि यसको ग्रहण जनित फलको यदि तपाईलाई नराम्रो छ भने त्यसलाई चाहिँ नि ग्रह शान्ति स्वस्ति गरिदिनु होला। त्यति गर्नुभयो भने अवश्य तपाईलाई राम्रो हुन्छ। सज्जन वृन्द, यो ग्रहणको विषयमा यहाँहरू समक्ष चर्चा गर्यौं। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु भएकोले यहाँलाई धन्यवाद र आगामी भिडियोमा तपाई हाम्रो भेट हुनेछ। अहिले भने भिडियोबाट आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।